दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जुन स्टार्टिङ बिन्दु फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु भनेर भनिएको छ। पुरानो स्टार्टिङ बिन्दु होइन, यो चाहिँ नयाँ स्टार्टिङ बिन्दु भनेर भनिएको छ, जुन रहेको छ ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमतीको फार्सिडोल क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ भने यो जुन देखिराख्नु भएको छ यो बाटो चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु जाने बाटो रहेको छ। तर यहाँ अलिकति अगाडि पुगिसकेपछि त्यहाँबाट फास्ट ट्र्याकको यो जुन ट्र्याक रहेको छ त्यहाँबाट चाहिँ उता अगाडि खोल्न सकिएको छैन, किनभने त्यहाँनिर कारण रहेको छ, त्यहाँका स्थानीयहरूले चाहिँ ठुलो विवाद सिर्जना गरेर त्यहाँनिर चाहिँ एकदम ठुलो विरोध आइसकेपछि त्यहाँबाट उता माथिपट्टि बढ्न सकेको छैन। त्यो सँगसँगै अहिले नेपाल सरकारले चाहिँ गएको जुन सुशीला कार्की सरकार थियो, त्यो सरकार हुँदाखेरि चाहिँ यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुलाई चाहिँ बुङमतीको फर्सीडोलमा लिएर जानु, त्यहाँ बनाउनु भनेर निर्णय गरिएको थियो। त्यही अनुरूप अहिले यहाँ जुन बुङमतीको फार्सिडोल रहेको छ, यो फर्सीडोलमा टोल प्लाजा इन्टरचेन्ज बनाउने भनेर भनिएको छ। तर यहाँनिर चाहिँ केही ठेक्कापट्टा लगायतका जति पनि कामहरू गर्नुपर्ने हुन्छ त्यो कामहरू केही पनि गरिएको छैन। अहिले नयाँ सरकार पनि आइसकेको छ, सरकार परिवर्तन भइसकेको छ, अलिकता यसमा पनि ध्यान दिने हो कि भन्ने कुरा पनि रहेको छ। नेपाल सरकारलाई अनुरोध छ, यो जुन फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुमा पनि अलिकता ध्यान दिए भए चाहिँ अलिकता राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ बुङमतीको फार्सिडोल रहेको छ, निकै नै फराकिलो बाटो रहेको छ। अनि फास्ट ट्र्याकको मेन रोड चाहिँ यही नै रहेको छ। अनि फास्ट ट्र्याकको पछिल्लो समयमा जुन अपडेट आएको थियो सुशीला कार्की सरकार हुँदाखेरि, त्यो टाइममा चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु यो ठाउँलाई बनाउनु भनेर भनिएको छ। जुन फास्ट ट्र्याकको यो स्टार्टिङ बिन्दु जुन खोकना रहेको छ, खोकनाबाट ठ्याक्कै 3 किलोमिटर 3.5 किलोमिटर तल पर्छ यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यति फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने हो भने चाहिँ ठाउँ पनि राम्रै छ, फराकिलो नै छ यो ठाउँ। आज चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुदेखि हामी तल सिसौटारसम्म तपाईँहरूलाई यात्रा गराउनेछौँ। जुन यो बिचको खण्ड रहेको छ, के कति कामहरू सकिरहेका छन् र के कति कामहरू भइरहेका छन् त्यसको हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि कहाँ कहाँ के के भइरहेको छ त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अर्थात् बुङमतीको फर्सीडोलमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यही नै रहेको छ एरिया फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु भनेर अहिले नयाँ ठाउँ चिनिने भनेको यही नै रहेको छ। यहाँनिर चाहिँ अहिले इँटाहरू सुकाउने ठाउँहरू बनाइएका छन्। भोलिको दिन इनकेस यही नै बन्यो भने चाहिँ यतापट्टि चाहिँ बस पार्क अनि इन्टरचेन्ज लगायतका विभिन्न किसिमका संरचनाहरू निर्माण हुनेछ। अब हामी बिस्तारै बिस्तारै अगाडिपट्टि जानेछौँ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 11 रहेको छ, जुन फास्ट ट्र्याकको स्टार्टिङ पोइन्ट पनि भनिन्छ। त्यो क्षेत्र आएर तपाईँलाई देखाइरहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। बाटो चाहिँ निकै नै फराकिलो रहेको छ है। यो चाहिँ टोटल गरेर 25 मिटर फराकिलो भनेर भनिएको छ। यसो हेर्दाखेरि चाहिँ 27 मिटर नै फराकिलो छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि यहाँनिर चाहिँ बागमती नदी रहेको छ, जसले दुईटा जिल्ला दुईटा नगरपालिकालाई छुट्याउने काम गर्छ। अनि यहाँ अगाडिपट्टि चाहिँ एउटा स्कुल रहेको छ। अनि यो स्कुलको ठ्याक्कै छेउबाट फास्ट ट्र्याक जानेछ, अर्थात् जुन फास्ट ट्र्याकको बाटो रहेको छ यहाँबाट स्वाट्ट उता जानेछ। यहाँ चाहिँ एउटा कुलो, सानो कुलो, ढलको कुलो हो कि के को कुलो हो त्यो चाहिँ म अलिकता मैले बुझ्न सकेन, त्यो कुलो रहेछ। यहाँनिर यति भोलिको दिन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुमा काम सुरु हुने हो भने चाहिँ यहाँनिर चाहिँ एउटा पुल अथवा बक्स कलभर्ट निर्माण हुनेछ। अनि जुन फास्ट ट्र्याकको बाटो जुन रहेको छ त्यहाँनिर वाल लगाइएको छ, वाल लगाएको यसरी जानेछ। लगभग लगभग यो स्कुलको आधी भाग जति फास्ट ट्र्याकमा पर्नेछ। अनि यहाँनिर चाहिँ एउटा झुलुङ्गे पुल रहेको छ। यो झुलुङ्गे पुलको टार पनि हटेर अलिकता उतापट्टि लगिनेछ। अनि फास्ट ट्र्याकको हेर्न सक्नुहुन्छ, यो पुरै यता वाल लगाइएको छ, यतापट्टि वाल लगाइएको छ। यही नै रहेको छ फास्ट ट्र्याकको 4 लेनको बाटो। अनि तपाईँको यहाँबाट स्वाट्ट यहाँ जानेछ नि, त्यो भित्तामा ठोकिनेछ, त्यो भित्ताको माथि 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 हुँदै ऊ त्यहाँ तल डुकुछापमा जानेछ। डुकुछापबाट फेरि पारी काठमाडौँ क्षेत्रमा छिर्नेछ, अर्थात् काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने ठाउँमा जानेछ। फास्ट ट्र्याकको बाटो यही नै रहेको छ। अब हामी यहाँबाट उता बागमती पुल क्रस गरेर सिधै हामी पाखा चोकतिर जानेछौँ। पाखा चोकको अवस्था पनि देखाउनेछौँ। त्यहाँनिर चाहिँ 3टा बक्स कलभर्ट निर्माण गरिँदैछ। के कतिको कामहरू सम्पन्न भइसक्यो त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ भने फास्ट ट्र्याकको बाटो चाहिँ यतापट्टिबाट जानेछ। यो चाहिँ बागमती तर्ने पुल रहेको छ भने फास्ट ट्र्याकको बाटो चाहिँ यहाँबाट यसरी गएर त्यहाँ डुकुछापमा पुग्नेछ। त्यो डुकुछापबाट फेरि सिधा उता काठमाडौँ जिल्लामा प्रवेश गर्नेछ। अहिले हामी काठमाडौँ क्षेत्रमा रहेको फास्ट ट्र्याक क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ जुन यो एरिया देखिराख्नु भएको छ, यो चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने स्थान रहेको छ, जहाँनिर फास्ट ट्र्याकका कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्। के तपाईँहरू ढुलामे सहरबाट वाक्क भएर सफा र स्वच्छ वातावरणमा जग्गाको खोजी गरिराख्नु भएको छ? जग्गाको खोजी गरिराख्नु भएको छ भने सस्तो र आकर्षक जग्गा बिक्रीमा आइसकेको छ। फास्ट ट्र्याक नजिकै डुकुछाप बस पार्कमाथि डिस होम ब्याकअप स्टेसन नजिकै 10 फुटे बाटोसँगै टाँसिएको सस्तो र आकर्षक 8 आना जग्गा बिक्रीमा आइसकेको छ। अब यो जग्गा कहाँनिर छ भनेर लोकेसन सोध्नुहुन्छ भने आउनुहोस्, हामी तपाईँहरूलाई लिएर जानेछौँ त्यो ठाउँमा। पहिलो सुरुमा हामी ललितपुरको एकान्त कुनामा पुग्नेछौँ। एकान्त कुनाबाट भैँसीपाटी हुँदै हामी कार्यविनायक हाउसिङनिर पुग्नेछौँ। त्यसपछि त्यहाँबाट फेरि भित्र बुङमती बस पार्क पुग्नेछौँ। बुङमती बस पार्क हुँदै फार्सिडोल पुग्नेछौँ, जहाँनिर फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको छ। त्यस लगतै हामी गोदावरी नगरपालिका वडा नम्बर 8 कार्यालय पुग्नेछौँ। 8 कार्यालयबाट सिधा तलपट्टि बस पार्क एरियामा आइसकेका छौँ। यो चाहिँ बस पार्क एरिया रहेको छ भने हामी यो खोलै खोला माथि जानेछौँ। त्यसपछि यो पुलबाट फेरि यसरी घुमेर हामी यहाँ जानेछौँ। अनि त्यसपछि यही नै रहेको छ जग्गा, जुन 10 फुटे बाटोलाई छोएको छ यो जग्गाले। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ डिस होमको ब्याकअप स्टेसन रहेको छ भने त्यसको ठ्याक्कै तलपट्टि यो जग्गा रहेको छ। यसको लोकेसन चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका 8 डुकुछाप बस पार्क माथि ठ्याक्कै यो डिस होम ब्याकअप स्टेसनको तलपट्टि रहेको छ। यो चाहिँ यदि तपाईँहरू जग्गा किन्न चाहनुहुन्छ भने तल स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सिरियस बायर र जग्गा किन्नलाई इच्छुक व्यक्तिले मात्रै कल गर्नुहोला। अनि तपाईँहरूले वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यही स्क्रिनमा दिएको नम्बरमा। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ। आधी जति ढलान भइसकेको छ भने आधी जति ढलान गर्नको लागि त्यहाँनिर रडहरू ओछ्याइएका छन्। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ। जुन यो फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक त यहाँबाट यता यहाँ तल चाहिँ बागमती नदी रहेको छ भने यो बागमती नदीको माथिपट्टि 4 लेनको पुल निर्माण गरिनेछ। त्यो 4 लेनको पुल निर्माण गरिसकेपछि ललितपुर जिल्लामा छिर्नेछ। अनि जुन यो पारिपट्टि देखिरहेको छ, यो चाहिँ पारिपट्टिको चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 8 डुकुछाप भन्ने स्थान रहेको छ। यहाँबाट यसरी गएको छ, यता डुकुछाप बस पार्क यता भनेको छ। केही समय अगाडि चाहिँ यो एरियामा पनि फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने भनेर त्यहाँनिर ठुलो कुराहरू चलेका थिए। पछिल्लो समयमा चाहिँ फेरि सुशीला कार्की सरकारमा हुँदाखेरि चाहिँ यता बुङमतीको फार्सिडोलमा फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउनु भनेर त्यहाँनिर चाहिँ निर्णय गरिएको थियो। त्यही अनुरूपमा अब त्यहाँनिर कागजातहरू अगाडि बढाउने कुराहरू चलिरहेका छन्, तर कहिले कामहरू स्टार्ट हुन्छ भन्ने कुरा पनि रहेको छ। होप गरौँ छिटोभन्दा छिटो नयाँ सरकारले चाहिँ यसको कहाँनिर स्टार्टिङ बिन्दु बनाउने भनेर त्यहाँनिर चाहिँ एक्ज्याक्ट निर्णय गरेर धमाधम कामहरू सञ्चालन गरून् भनेर हामी भन्न चाहन्छौँ, किनभने धेरै ढिलासुस्ती भइरहेको छ फास्ट ट्र्याकमा पनि।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो फास्ट ट्र्याकको पुरै नक्साहरू दिइएको छ, कहाँदेखि कहाँ स्टार्ट भएको छ भनेर। अनि जुन यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, जुन काठमाडौँ क्षेत्रमा रहेको छ, यसमा चाहिँ दुईटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्, जुन लङ जोइन भीमेश्वर ठेकेदार कम्पनी रहेका छन्। यहाँनिर चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। जुन यो क्षेत्र देखिराख्नु भएको छ, पहिला चाहिँ सम्म थियो, त्यसपछि यहाँनिर चाहिँ ग्राभलहरू थुपार्दै कम्प्याक्ट गर्दै गर्दा गर्दै अहिले यसलाई चाहिँ 4 देखि 5 फिट माथि उठाइसकेको अवस्था रहेको छ भने अब यहीँ माथिबाट बाटो बन्नेछ फास्ट ट्र्याकको। निकै नै फराकिलो बाटो रहेको छ। यो पनि 4 लेनको बाटो निर्माण हुँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण भइरहेको छ। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ। जुन बैरीफाँट रहेको छ, बैरीफाँट सँगसँगै उता मखुबेसी, मखुबेसी सँगसँगै मोटीदाना हुँदै हुँदै तलपट्टि सिसौटारसम्म तपाईँहरूलाई लिएर जानेछौँ। अब हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा बोर्ड यो रहेको छ। यो बोर्डमा चाहिँ पुरै यहाँको जानकारीहरू दिइएको छ। यो जानकारी तपाईँहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। पुरै यो प्याकेज नम्बर 8A को सम्पूर्ण जानकारीहरू दिइएको छ। कति प्राइस रहेको छ, अनि कति किलोमिटरसम्म यहाँनिर काम गरिँदैछ, कति टाइमसम्म सम्पन्न गर्ने, को कोले काम गरिरहेको छ, त्यो सम्पूर्ण इन्फर्मेसन यहाँनिर बोर्डमा लेखिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ बक्स कलभर्ट रहेको छ। यो बक्स कलभर्टमा चाहिँ अहिले ढलान गर्नको लागि यसरी रडहरू ओछ्याइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बक्स कलभर्ट रहेको छ, जुन यहाँबाट एउटा कुलो आउँछ, त्यो कुलोको लागि भनेर यहाँनिर यसरी बक्स कलभर्ट निर्माण गरिँदैछ। उतापट्टि चाहिँ अलरेडी ढलान भइसकेको छ भने यतापट्टि ढलान गर्नको लागि कामहरू अगाडि बढाइएका छन्। त्यसै गरेर हामी बिस्तारै तपाईँहरूलाई उता तलपट्टि बैरीफाँट हुँदै मक्खु बेसी हुँदै तल सिसौटारसम्म लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नुपर्छ यसो सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, अनि सल्लाह सुझाव पनि दिनु होला। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। अब हामी बैरीफाँटतिर जाँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँ क्षेत्रको स्टार्टिङ पोइन्ट भनेको यही नै रहेको छ। यहाँबाट स्टार्ट भएर अगाडि बढ्छ फास्ट ट्र्याकको बाटो भने तपाईँहरूलाई हामी तल सिसौटारसम्म लिएर जानेछौँ। अहिले निकै नै गर्मी छ। अब काम त अगाडि बढिएको छ, काम गरिँदैछ, तर के भने जस्तो गरेर काम कुराहरू अगाडि बढिरहेको छैन भनेर धेरैजनाको गुनासो पनि आइरहेको छ। तर त्यहाँनिर धेरै कारणहरू पनि हुन्छन्, त्यसले गर्दाखेरि पनि कामहरू अगाडि बढाउन सकिरहेको हुँदैन कन्ट्र्याक्टरहरूले। त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ, गाली मात्रै गरेर पनि हुँदैन, अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा खोला रहेको छ। त्यो खोलाको लागि भनेर यहाँनिर बक्स कलभर्ट निर्माण गरिँदैछ। यो चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ। सँगसँगै उता अगाडिपट्टि पनि एउटा बक्स कलभर्ट रहेको छ। अनि यो खोला सँगसँगै यो कट्टेसँगै यतापट्टि चाहिँ दक्षिणकाली, काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 सुरु हुन्छ। यो चाहिँ सिमाना रहेको छ, 2 र 7 को सिमाना। हुन त यो पाखा चोक नै भन्छ यो एरियालाई पनि। अनि माथि गइसकेपछि अलिकति तलतिर गइसकेपछि त्यहाँनिरबाट चाहिँ बैरीफाँट सुरु हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि एउटा बक्स कलभर्ट निर्माण गरिँदैछ। अर्थात् यहाँनिर चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नको लागि त्यहाँनिर चाहिँ अन्डरपास जस्तै गरेर निर्माण गरिँदैछ। अनि यो क्षेत्रमा चाहिँ चिप्सहरू थुपारिएका छन्, अनि सँगसँगै बालुवाहरू पनि थुपारिएका छन्, किनभने यो एरियामा चाहिँ अहिले कामहरू चलिरहेका छन्। हतार हतार गरेर फेरि उता पुगेर चिप्स ल्याउनु नपरोस् भन्नको लागि चाहिँ यहाँनिर चिप्सहरू थुपारिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, चिप्स सँगसँगै मसिनो, त्योभन्दा पनि मसिनो खालको चिप्सहरू पनि रहेका छन्। विशेष गरेर कङ्क्रिटको लागि भनेर त्यहाँ युज गर्ने सानो सानो चिप्सहरू रहेका छन्। अनि यहाँनिर पनि एउटा बक्स कलभर्ट रहेको छ। अनि सँगसँगै यो यहाँ एउटा झरना रहेको छ, सानो कुलो रहेको छ, त्यो कुलोको लागि भनेर त्यो बक्स कलभर्ट निर्माण गरिएको छ। अनि यो हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ माथिबाट पुरै छिछोल्दै छिछोल्दै यो पुरै डाँडालाई स्लोप बनाइनेछ। भोलिका दिनहरूमा स्लोप बनाइसकेपछि त्यहाँनिर स्टेबलाइजर वालहरू लाग्नेछन्। त्यसै गरेर यता तलपट्टिको जुन एरिया देखिराख्नु भएको छ, यहाँनिर चाहिँ यति ठुल्ठुला खालका आरसिसी वालहरू उठाइएका छन्, निकै नै अग्ला अग्ला वालहरू रहेका छन्।
यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। यही तरिकाले वाल उठाउँदै उठाउँदै त्यहाँ तलपट्टिसम्म लगिएको छ। अनि माथि जुन माथिको डाँडा हुन्छ, यो डाँडालाई छेछुल्ने कामहरू पनि भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ। अनि यहाँनिर एउटा खोला रहेको छ, त्यो खोलामा चाहिँ 24वटा पाइलिङ गारेर त्यहाँनिर चाहिँ वाल के अरे पुल बनाउने कामहरू भइरहेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर फाउन्डेसन बनाउने कामहरू चलिरहेका थिए भने आजसम्म के कस्तो छ हामी त्यो प्रत्यक्ष रूपमा तपाईँलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ। भिडलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ बैरीफाँट एरिया रहेको छ है। यो बैरीफाँट एरिया रहेको छ भने हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। अलिकता हावा लगाइरहेको छ, हावा लाग्ने समयमा चाहिँ माइकमा डिस्टर्ब आउन सक्छ होला भने यहाँनिर कामहरू यसरी चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। अहिले हालको लागि चाहिँ यहाँनिर फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ रोडहरू हाल्नेदेखि लिएर विभिन्न किसिमका कामहरू अगाडि बढाइएको छ यो खण्डमा। अर्थात् यहाँनिर चाहिँ 4 लेनको एउटा पुल निर्माण हुँदैछ अनि त्यहाँनिर चाहिँ 24वटा पाइलिङहरू गाडिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ वर्करहरूले यसरी कामहरू गरिराख्नु भएको छ। अलिकता हामी यतापट्टि जाऊँ, गाडीहरू आउजाउ गर्ने क्रम चलिरहेको छ। अलिकता परबाट हामी देखाउनेछौँ। अनि यहाँ माथिबाट गइयो भने माथि चाहिँ पुरै डाँडालाई काटेर स्लोप बनाउने कामहरू चलिरहेका छन्। हामी यतापट्टिबाट गएर माथि डाँडाबाट भए पनि हामी देखाउनेछौँ, जति सकिन्छ त्यति हामी देखाउनेछौँ तपाईँहरूलाई। यो क्षेत्रमा चाहिँ यो जुन खोला रहेको छ, यो खोलामा चाहिँ 24वटा पाइलिङ हालेर अहिले यहाँनिर पुल निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। त्यहाँनिर वर्करहरू खटाइएका छन्। यहाँ मात्रै होइन कि वर्करहरू माथि डाँडामा पनि स्लोप बनाउने कामहरू एकदम तीव्र गतिमा अगाडि बढाएका छन्। हामी यतापट्टिको डाँडामा चढ्नेछौँ, चढेर त्यसपछि यतापट्टिको डाँडाको काम कुराहरू देखाउनेछौँ। त्यहाँनिर चाहिँ पुरै कार्पेटहरू ओछाएर त्यहाँनिर तार जाली हालेर सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। हामी माथिपट्टि पुगेर तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो जुन एरिया देखिराख्नु भएको छ, यो एरियामा पुरै यसरी आरसिसी वालहरू उठाइएका छन्। माथि जानलाई चाहिँ अलिकति गाह्रो त गाह्रो छ, त्यही पनि हामी प्रयास गर्नेछौँ माथि जानको लागि। यता जुन तरिकाले कामहरू गरिँदैछ त्यही तरिकाले यतापट्टिको एरियामा पनि काम गरिनेछन्। जुन त्यो माथिको पहाड रहेको छ त्यो पहाड पनि स्लोप बनाउनको लागि त्यहाँनिर कार्यहरू अगाडि बढाइनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू गरिएका छैनन्। हामी यहाँबाट माथि चढ्नेछौँ, माथि चढेर यतापट्टिको एरियाहरूमा देखाउनेछौँ। भिडलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि पनि पुरै आरसिसी वाल उठाउने कामहरू चलिरहेका छन्। माथि चढ्नलाई चाहिँ अलिकति ठाडो उकालो छ, अलिकति टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। धन्न अहिले पानी परेको छैन, पानी पऱ्यो भए सायद हामी यहाँबाट हिँड्न सक्थेनौँ। अहिले हामी माथि डाँडामा पुगिसकेका छौँ। माथिको डाँडाको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ पुरै माथि डाँडाबाट पुरै स्लोप बनाइने कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। हामी माथि डाँडाबाट तल झर्दैछौँ। तल झरेर हामी सिधै मखुबेसीतिर लिएर जानेछौँ तपाईँहरूलाई। अहिले हामी ठ्याक्कै बैरीफाँटतिर आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ सबै रिटेनिङ वाल उठाउने कामहरू चलिरहेका छन्, जहाँनिर मोटा मोटा खालका अग्ला अग्ला खालका यसरी रडहरू हालिएका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यस्तै तरिकाले कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तोमा माथि चढिसकेपछि तल झर्नलाई चाहिँ अलिकता टेक केयर गरेर झर्नुपर्ने हुन्छ, होइन भने फेरि लोडिन्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ 4 लेनको टोटल गरेर 4 लेनको बाटो रहेको छ है। निकै नै फराकिलो देखिन्छ।
यहाँनिर देख्न सकिन्छ। अब हामी यतापट्टि लाग्नेछौँ। यहाँनिर देख्न सकिन्छ यसरी काम गरिएको छ क्या। यो पुरै आरसिसी वालहरू उठिरहेका छन्। अनि सँगसँगै यसको पछाडिपट्टि चाहिँ पुरै माथिबाट डाँडालाई छिछोलेर यसलाई स्लोप बनाएर पुरै स्टेबलाइजर वालहरू उठाइनेछ। अब हामीले यो पनि सुनेका थियौँ कि यसको बाहिरपट्टिको भागमा चाहिँ सर्भिस लेन बनाउने जस्तो कुरा पनि हामीले सुनेको थियौँ। त्यो चाहिँ भोलिको दिनमा त्यो सबै छिछोलिसकेपछि बनिसकेपछि मात्र थाहा हुनेछ। अहिले हालको लागि चाहिँ एक्ज्याक्ट यो नै बन्नला भनेर हामीलाई सूचना आइसकेको छैन भने यता तल हेर्न सक्नुहुन्छ। यो तलपट्टि चाहिँ अहिले मेसिनरी वालहरू लाउने कामहरू भइरहेका छ। मेसिनरी भन्दा नि यो पलम वाल रहेको छ। यो चाहिँ नदीको किनारमा यसरी लगाइँदैछ। नदी यतापट्टि बगिरहेको छ भने यतापट्टि चाहिँ वाल लाउने कामहरू उठिरहेका छन्, अर्थात् लगाइरहेको अवस्था रहेको छ भने यतापट्टि पनि आरसिसी वालहरू उठाउने कामहरू भइरहेका छन्। निकै नै अग्ला अग्ला वाल रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँभित्र यहाँ तलपट्टि चाहिँ एउटा डोजर रहेको छ। त्यो डोजर एक्सकेभेटरले चाहिँ त्यहाँनिर खन्ने कामहरू गरिरहेको छ। अनि सँगसँगै त्यहाँनिर वर्करहरू टन्नै खटाइएका छन्। त्यहाँनिर चाहिँ वर्करहरूले पलम वाल लाउने कामहरू गरिराख्नु भएको छ। पलम वाल सँगसँगै यहाँनिर चाहिँ ड्रेनेजको लागि एउटा कुलो जस्तो पनि त्यहाँनिर निकाल्ने काम भइरहेको छ। यसरी कामहरू अगाडि बढाइएको छ। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् यो एरियामा, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ बागमतीको किनारैमा पलम वाल उठाउने काम भइरहेको छ। त्यहाँनिर वर्करहरू टन्नै खटाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाउने कामहरू भइरहेका छन्। अनि प्रायः जसो वर्करहरू चाहिँ यहाँ तलपट्टि हालिएको छ, किनभने यहाँनिर पनि बर्खा लाग्नुभन्दा अगावै यो वालहरू उठाइसक्नु पर्नेछ। होइन भने बर्खा लाग्ने बित्तिकै फेरि यहाँ पानी एकदम ठुलो मात्रामा आउँछ, त्यतिखेर चाहिँ काम गर्न सकिँदैन भनेर यहाँनिर चाहिँ एकदम छिटो छरितो तरिकाले वाल उठाउने कामहरू भइरहेका छन्। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A तिर देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ वालहरू यसरी उठाइएका छन् अनि तलपट्टि कामहरू यसरी गरिँदैछ। यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यहाँनिर चाहिँ टन्नै वर्करहरू चाहिँ टन्नै हालिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ धेरै ठाउँमा चाहिँ वालहरू उठिसकेको छ भने जहाँ जहाँ वालहरू अझै उठ्दैछन् त्यहाँ त्यहाँ पनि कामहरू भइरहेका छन्। रडहरू अलरेडी त्यहाँनिर हालिसकेको अवस्था रहेको छ भने कामहरू अगाडि चलाइएको छ। यहाँनिर देख्न सकिन्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उता माथि डाँडामा त्यहाँनिर चाहिँ पुरै डाँडा छिछोलेर स्लोप बनाउने कामहरू चलिरहेका छन्। भोलिको दिन त्यो सबै स्लोप भइसकेपछि बाहिर यता अलिकति परबाट हेर्दाखेरि यति राम्रो देखिन्छ त्यो एरिया। अब हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सकिन्छ यसरी वालहरू उठाउने कामहरू भइरहेका छन्। अहिले हामी मक्खुबेसीतिर आइसकेका छौँ। मक्खुबेसीको एरिया तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मक्खुबेसी एरिया रहेको छ। त्यहाँ तलबाट माथि जानु भने माथि चाहिँ युटुकी रहेको छ, जुन दक्षिण काली नगरपालिका वडा नम्बर 7 दक्षिण काली मन्दिर निस्किन्छ। अनि यहाँनिर चाहिँ तल पलम वाल उठाउने कामहरू भइरहेका छन्। त्यसको लागि भनेर कङ्क्रिटहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, बुमद्वारा कङ्क्रिट तल लाने काम भइरहेको छ। त्यहाँनिर चाहिँ कङ्क्रिटको टिएम मेसिन रहेको छ भने टिएम गाडी रहेको छ। त्यो टिएम गाडीबाट बुममा हालिन्छ, त्यो बुमले चाहिँ तलपट्टि झार्ने काम गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
यो जुन बागमती रहेको छ, यो बागमतीको चाहिँ किनारै किनार त्यहाँनिर पलम वाल उठाउने कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर खनजोड गरिएको छ। खनजोड गरेर त्यहाँनिर चाहिँ वाल उठाउनको लागि त्यहाँनिर कामहरू गरिँदैछ यो क्षेत्रमा। यो चाहिँ ठ्याक्कै नदीकै ठ्याक्कै किनारमा रहेको छ। यहाँनिर वाल उठाइयो भने भोलिको दिनमा जतिसुकै ठुलो पानी आए पनि यहाँनिर कामहरू चाहिँ आफ्नो हिसाबले चलिरहनेछ। यो पानीले पनि केही खासै ठुलो असर गर्नेवाला छैन। त्यसको लागि भनेर अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अलिकता भिडियो लामो हुनसक्छ किनभने हामी काहीँ कतै नछुटाइकन तपाईँलाई देखाइरहेको छौँ। कोही कोही चाहिँ अलिकता भिडियो छोटो बनाउनु मिल्दैन र भनेर पनि भन्नुहुन्छ, तर के छ भन्दाखेरि तपाईँहरूलाई सबै दृश्यहरू देखाउँदै देखाउँदै जाउँ भन्ने हाम्रो इच्छा हुन्छ। किनभने एउटा दृश्य छुट्ने बित्तिकै त्यहाँनिर के भइरहेको छ एक्ज्याक्ट थाहा हुँदैन। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई प्रत्येक ठाउँको दृश्यहरू हामी अवलोकन गराउँदै अगाडि बढाउँदैछौँ। यहाँ माथि चाहिँ आर्मी क्याम्प रहेको छ, आर्मी ब्यारेक रहेको छ भने हामी तलपट्टिबाट जानेछौँ। तलपट्टि चाहिँ यस्तै खालको वालहरू उठाइएका छन्। यो खण्डमा चाहिँ हामीले भिडियो बन्द गर्नै पर्छ। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै मेसिनरी वालहरू उठाइएका छन्। यो चाहिँ दुई लेनको बाटोमा यसरी ठुल्ठुला खालका वालहरू उठाइएका छन्, मेसिनरी वाल। अनि सँगसँगै यतापट्टि पनि वाल उठाउनको लागि कामहरू अगाडि बढाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुरै खनजोड गरिएको छ। अनि यहाँ तलपट्टि चाहिँ दक्षिणकाली खोला रहेको छ। त्यो दक्षिणकाली खोलामा पनि अहिले पाइलिङहरू गाडिसकेको अवस्था रहेको छ भने त्यो पाइलिङहरू जमिसकेपछि भोलिका दिनहरूमा त्यो पाइलिङ निकालेर अनि त्यहाँनिर फाउन्डेसन हालेर पिलरहरू उठाइनेछ। हुन त कुनै कुनै ठाउँमा चाहिँ त्यहाँनिर फाउन्डेसन हाल्नको लागि त्यहाँनिर जुन पाइलिङको माथिल्लो भाग रहेको हुन्छ, त्यो पाइलिङको माथिल्लो भागमा चाहिँ निकाल्ने काम गरिन्छ। यो चाहिँ दक्षिणकाली खोला रहेको छ। पाइलिङ हेर्नु हो भने यहाँ पनि हालिएको छ, त्यहाँ पनि हालिएको छ। पाइलिङहरू चाहिँ जताततै हालिएको छ। निकै नै ठुलो पुल निर्माण हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै यसरी पाइलिङहरू निकालिएका छन्। यहाँ मात्रै होइन कि उता पनि पाइलिङहरू त्यही तरिकाले निकालिएका छन्। यो चाहिँ क्रसर एरिया रहेको छ। ठ्याक्कै दक्षिणकाली खोलामा क्रसर राखिएको छ ताकि माथिबाट पानी आउँदाखेरि चाहिँ मजाले त्यो गिटीहरू धुन मिलोस् भन्नको लागि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी पाइलिङहरू निकालिएका छन्। अझै निकाल्ने कामहरू अगाडि बढाइँदैछ। यहाँ रहेको छ, उतापट्टि रहेको छ, त्यहाँ मान्छेहरू काम गरिरहेका छन्। त्यो एरियामा पनि पाइलिङहरू गाडिएका छन्, त्यहाँ पनि निकाल्ने कामहरू चलिरहेका छन्। हामी अब बुहारी खोलातिर अगाडि बढ्दैछौँ। बुहारी खोलाको अवस्था पनि हामी देखाउनेछौँ। अहिले हालको लागि माथिको एरियामा चाहिँ कामहरू चलिरहेका छन्। त्यहाँ माथि डाँडा छिसोल्ने कामहरू अगाडि बढाइएको छ। त्यही भएर अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। जुन अघि उतापट्टि बैरीफाँटको एरियामा डाँडा छिसोल्ने काम भइरहेको छ, त्यही तरिकाले यो एरियामा पनि डाँडा छिसोल्ने कामहरू भइरहेका छन्। त्यहाँनिर देख्न सक्नुहुन्छ पुरै धुलो उडिरहेको एरिया जुन रहेको छ, त्यो धुलो उडिरहेको एरिया चाहिँ माथिबाट डाँडा छिसोल्ने काम भइरहेको छ है। त्यसले गर्दाखेरि त्यहाँ ढुङ्गाहरू खस्ने काम भइरहेको छ। माथि डोजरले धमाधम खन्दैछ। यहाँनिर देख्न सकिन्छ। हुन त ढुङ्गा चाहिँ त्यस्तो स्पिडमा चाहिँ आएको छैन, तर हामी यहाँ माथिबाट डोजर देख्न सक्छौँ। खनजोड गर्ने कार्यहरू चलिरहेका छन्। अलिकता एकदम टेक केयर भएर हिँड्नुपर्ने हुन्छ।
त्यहाँनिर देख्न सकिन्छ डोजरले धमाधम खनिरहेको छ भने त्यो खनेको ढुङ्गाहरू चाहिँ तल खसिरहेको छ। त्यसको लागि चाहिँ अलिकति केयर गर्नुपर्छ। जस्तै त्यहाँ ठुल्ठुलो ढुङ्गा यसरी आइपुग्छ। अनि यो जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ दह रहेको छ। माथि हेर्न सक्नुहुन्छ, माथि यसरी ढुङ्गाहरू आइरहेका छन्। माथिबाट हेर्ने मान्छे पनि रहेको छ। जे होस् एकजना सेक्युरिटी चाहिँ राखिएको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ ठुल्ठुलो खालको ढुङ्गाहरू आइरहेका छन् के। यहाँ तलपट्टि चाहिँ एउटा बुहारी खोला रहेको छ, त्यो बुहारी खोला पनि हामी देखाउनेछौँ। मैले हालको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टिबाट चाहिँ यसरी डोजरहरूले त्यहाँ माथि धमाधम खन्ने काम भइरहेको छ। अनि सँगसँगै माथिपट्टि चाहिँ हरियो कार्पेट हालेर स्लोप बनाउने कामहरू चलिरहेका छन्। अनि तल हेर्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू खसिरहेका छन्। राम्रो हो, छिटो छरितो काम गर्नुपर्छ, किनभने टाइम धेरै नै गइसकेको छ। यत्रो टाइम त हामी कुर्दैछौँ, अझै कुर्न पनि सक्छौँ, तर अलि छिटो छरितो गरियो भने जनताहरूलाई अझै राहत अनुभूति हुनेछ। किनभने यो एउटा बाटो मात्रै होइन कि यो बाटोले चाहिँ पुरै देशकै अर्थतन्त्र बदल्नेवाला छ। अब हामी अगाडितिर बढ्दैछौँ, अगाडिपट्टिका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँ तलपट्टि चाहिँ क्रसर राखिएको छ, अनि सँगसँगै प्लान राखिएको छ। यो चाहिँ बुहारी खोला रहेको छ। यहाँ तल बुहारी खोला छ। यो बुहारी खोलामा पनि लगभग लगभग 24वटा पाइलिङ हालेर 4 लेनको पुल निर्माण गरिँदैछ यहाँ पनि यो एरियामा। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले फाउन्डेसनका कार्यहरू अगाडि बढाइएका छन्। उतापट्टि एउटा पिलर पनि हालिसकेको जस्तो लागिरहेको छ, हामी त्यो पनि हेर्नेछौँ। यहाँनिर चाहिँ टोटल गरेर 24वटा पाइलिङहरू हालिएको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिँदैछ। त्यहाँनिर चाहिँ पाइलिङहरू निकालेर सबै त्यहाँनिर चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। अनि यो एरियामा चाहिँ जुन यो माटोहरू रहेका छन् ढिस्काको, त्यो ढिस्काको माटोहरूलाई यहाँबाट पन्छाउने कामहरू भइरहेका छन्। अनि त्यो पन्छाउने काम चाहिँ टिप्परद्वारा गरिँदैछ। टिप्परमा लोड गरेर अन्यत्रै लगेर खसाल्ने कामहरू भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ। राम्रो हो, अब काम त गर्नै पर्छ, किनभने हामी धेरै ढिला भइसकेका छौँ। यत्रो 8-9 वर्ष लागिसक्यो, त्यही पनि कामहरू सकिएका छैनन्। 8-9 वर्ष होइन, 9 वर्ष भन्ने पनि हुन्छ, 9-10 वर्ष भन्ने पनि हुन्छ। ठिकै छ, काम बिस्तारै भए पनि बलियो चाहिँ बलियो हुनुपर्छ, हाम्रो सोच हो। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्र चाहिँ यहाँनिर आइसकेपछि मनाङ मुस्ताङतिर गइरहेको जस्तै फिल आउँछ क्या यो क्षेत्रमा आइसकेपछि। हावा चाहिँ लास्टै लगाइरहेको छ, माइकमा घ्यार्र घुर्र आउन पनि सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अनि सँगसँगै त्यहाँ अगाडिपट्टि चाहिँ देवी चौर सुरुङ मार्ग निर्माण भइरहेको छ। हुन त हामीले भिडियो सायद खिच्न सक्दैनौँ होला, किनभने त्यहाँनिर चाहिँ फोटो भिडियो not अलाउटेड भनेर भनेको छ। त्यहाँनिर कसैलाई सोधेर यदि मिल्यो भने हामी त्यसको पनि भिडियोहरू लिनेछौँ, दियो भने दिएन भने चाहिँ हामी त्यो नियम उल्लङ्घन गर्ने छैनौँ, किनभने उहाँहरूले पनि आफ्नो काम गरिराख्नु भएको छ। त्यस्तो नियम उल्लङ्घन चाहिँ गर्नुहुन्न, उहाँको नियम पनि मानिदिनु पर्ने हुन्छ।
अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ क्रसरै क्रसर छ है। अब त्यो चाहिँ व्यक्तिगत क्रसरहरू रहेका छन् धेरैजसो। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ क्या। अनि यताको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। पारिपट्टि ललितपुर गोदावरी नगरपालिका रहेको छ भने वारिपट्टि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका रहेको छ। हामी दक्षिणकाली नगरपालिकामा हिँड्दैछौँ भने पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि यस्तो रहेको छ। पारिपट्टि चाहिँ क्रसरै क्रसर राखिएका छन् भने वारिपट्टि चाहिँ फास्ट ट्र्याकको लागि भनेर यसरी कामहरू गरिँदैछ। पुरै यो डाँडाले काटेर यसरी बाटो निकालिएको छ, ट्र्याक खोलिएको छ। यो चाहिँ पुरै डाँडाले काटेर निकालिएको ट्र्याक रहेको छ क्या, माथिबाट हेर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ अगाडिपट्टिबाट चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A सिद्धिन्छ, त्यसपछि प्याकेज नम्बर 8B सुरु हुन्छ। यहाँनिर देख्न सकिन्छ। यहाँबाट चाहिँ हामीले भिडियो फोटोहरू म्युट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी तल पुगिसकेपछि फेरि हामी खिच्न थाल्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनु होला। यहाँनिर चाहिँ एउटा टोल ट्याक्स गरेर त्यहाँनिर चाहिँ गाडीहरू रोक्नको लागि त्यहाँनिर बनाइएको छ। अनि यहाँबाट चाहिँ अर्कै ठेकेदार कम्पनीको कामहरू सुरु हुन्छ भने यहाँसम्म रहेको छ 8A package number भने 8B package number त्यहाँबाट सुरु हुन्छ। जुन 8A package number रहेको छ त्यो 8A package number चाहिँ लगभग लगभग 4.5 किलोमिटरमा फैलिएको छ भने प्याकेज नम्बर 8B चाहिँ 5 किलोमिटरमा फैलिएको छ, जहाँनिर केएमसी हैदराबाद ठेकेदार कम्पनीले काम गरिरहेको छ। अनि सँगसँगै त्यो कम्पनीले चाहिँ मोटी दानालाई यहाँनिर ठेक्कापट्टा दिएको छ। यतापट्टि चाहिँ दुईवटा ठेकेदार काम गरिरहेको छ भने उतापट्टि चाहिँ इन्डियन कन्स्ट्रक्सन रहेको छ। इन्डियन कन्स्ट्रक्सनमा पनि नेपाली कन्स्ट्रक्सनले काम गरिरहेको छ अहिले। अब हामी यहाँबाट म्युट गरेर सिधै तल गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी मोटी दाना क्याम्प भन्ने अलिकति तलपट्टि आइसकेका छौँ, जहाँनिर प्याकेज नम्बर 8B रहेको छ, जहाँबाट स्टार्ट भएको छ। हामी त्यहाँबाट सिधै यता तलपट्टि आएका छौँ, किनभने बिचको भागमा चाहिँ भिडियो फोटोहरू नखिचिदिनु होला है भनेर त्यहाँनिर भनिएको थियो, पहिला चाहिँ भनिएको थियो। अहिले त्यहाँनिर चाहिँ सूचनाहरू हामीले केही पनि देखेनौँ, त्यही पनि हामीले नियमहरू फलो गर्दैका छौँ। जे होस्, जुन चिज फोटो भिडियो खिचेर नबाहिरियोस् भनेर त्यहाँनिर नियमहरू लागू गरिएको छ, त्यही अनुसार हामीले त्यहाँनिर खिचेका छैनौँ। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। हामी त्यो अगाडि भित्रपट्टिको जुन दृश्यहरू देखाउनु पर्ने थियो त्यो दृश्यहरू हामी अवलोकन गराएनौँ तपाईँहरूलाई भने अब यहाँबाट चाहिँ हामी सिधै तल सिसौटार सुरुङ मार्गतिर लिएर जाँदैछौँ भने जुन यो देखिराख्नु भएको छ यही नै रहेको छ फास्ट ट्र्याकको देवी चौर सुरुङ मार्ग यहाँनिर निर्माण भइरहेको छ। त्यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग अलरेडी त्यहाँनिर चाहिँ खनिसकेको अवस्था रहेको छ भने अर्को चाहिँ माथिबाट काट्ने काम, स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। माथिबाट पुरै स्टेबलाइजर लाउँदै लाउँदै तल ल्याइसकेपछि त्यहाँनिर पनि अर्को सुरुङ खनिँदैछ, पोर्टल बनाइँदैछ। त्यसको लागि भनेर माथिबाट पुरै स्टेबलाइजर वालहरू लाउँदै लाउँदै तल ल्याइँदैछ भने अर्को एउटा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ सुरुङ भित्र गइसकेको छ, अर्थात् 50-60 मिटरभन्दा पनि भित्र भित्र गइसकेको छ। अब हामी सिसौटार सुरुङतिर जाँदैछौँ। अनि जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ है। यही बाटो हुँदै जुन सर्भिस लेन र फास्ट ट्र्याकमा जति पनि चाहिने मेटेरियलदेखि लिएर जति पनि सामानहरू चाहिन्छ यही बाटो हुँदै लिएर गइन्छ। अर्थात् यही बाटो हुँदै हुँदै हामी तल गयौँ भने तल बगुवासम्म निस्किन पनि सक्छौँ, तर हामी बगुवासम्म पुग्ने छैनौँ। हामी खास गरेर चाहिँ सिसौटारको सुरुङ मार्गसम्म हामी पुग्नेछौँ। त्यहाँनिर चाहिँ के कस्ता कामहरू भइरहेका छन् भनेर पहिलाको तुलनामा चाहिँ अहिले कामहरू निकै नै तीव्र गतिमा अगाडि बढाइएको छ अनि सँगसँगै कामहरू निकै नै अगाडि बढाइएको छ। हुन त अहिले नयाँ सरकार आइसकेको छ। नयाँ सरकार आइसकेपछि त्यहाँनिर चाहिँ चेक जाँच गर्ने तीव्र बढाइएको छ। कहाँनिर काम चलिरहेको छ, कहाँनिर काम चलिरहेको छैन, के कारणले गर्दा कामहरू रोकिरहेको छ, त्यो सबै खोजीनीति गर्दै कामहरू अगाडि बढाइँदैछ भने जुन यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8B रहेको छ, यो 8B मा चाहिँ इन्डियन कन्स्ट्रक्सनले काम गरिरहेको छ, जुन KMC Hyderabad construction company रहेको छ। तर त्यो कम्पनीले चाहिँ ठेकापट्टा त लिएको छ, सँगसँगै नेपाली कन्स्ट्रक्सनलाई पनि ठेकापट्टा दिएको छ, जहाँनिर मोटी दानाले काम गरिरहेको छ यो क्षेत्रमा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, वारीपारी गर्नको लागि गाडीलाई सहज होस् भन्नको लागि यहाँनिर चाहिँ 4-5वटा हिम पाइपहरू हालिदिएको रहेको छ फास्ट ट्र्याकको ठेकेदारद्वारा। किनभने यो खोला घरिघरि क्रस गरिराख्नुपर्छ अनि सँगसँगै बाइकहरू म त्यहाँनिर चेक जाँच गरिराख्नुपर्छ इन्जिनियरहरूले। त्यसको लागि भनेर सहज होस् भन्नको लागि यहाँनिर चाहिँ पुरै हिम पाइपहरू हालेर यस्तो मजाले बाटो निर्माण गरिदिएको अवस्था रहेको छ भने अहिले हामी ललितपुर जिल्लामा प्रवेश गरिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका रहेको छ भने यो जुन नदी रहेको छ यो नदी चाहिँ सिमाना रहेको छ। पारिपट्टि जानुभयो भने काठमाडौँ र मकवानपुर जिल्लाको सिमाना आउँछ भने वारिपट्टि चाहिँ यो ललितपुर जिल्ला रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि यहाँ यो डाँडा चाहिँ देवीचौर डाँडा रहेको छ, अर्थात् देवी डाँडा रहेको छ। त्यसपछि अलिकता तल यता तलपट्टि आइसकेपछि बाबिया भन्ने गाउँ रहेको छ। त्यसपछि बाबिया गाउँमा अझै तलपट्टि आइसकेपछि त्यहाँनिर चाहिँ महावीर भन्ने क्षेत्र रहेको छ, जहाँनिर यो सिसौटार सुरुङ मार्ग र देवीचौर सुरुङ मार्ग जोइनिङ हुने ठाउँ रहेको छ। त्यहाँनिर चाहिँ एउटा खोला रहेको छ, खरे खोला। त्यो खरे खोलामा चाहिँ दुईटा सुरुङ मार्गलाई छिराउनको लागि त्यहाँनिर चाहिँ पुल निर्माण गरिनेछ। हामी त्यो क्षेत्रमा पनि लगेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँलाई सर्भिस लेनमा हिँडाइरहेका छौँ। यहाँनिर चाहिँ क्रसरहरू राखिएका छन् फास्ट ट्र्याकको लागि भनेर। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ यो झुलुङ्गे पुल रहेको छ। यो झुलुङ्गे पुलले चाहिँ गोदावरी नगरपालिका र यता दक्षिणकाली नगरपालिकालाई जोड्छ यसले चाहिँ। अनि त्यसपछि यहाँनिर एउटा भिर रहेको छ। यहाँ भिरबाट चाहिँ सिधा माथि गइयो भने मकवानपुर जिल्ला र काठमाडौँ जिल्लालाई छुट्याएको छ त्यो भिरले। भिर भन्दा पनि खोल्चो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन रहेको छ यहाँबाट यस्तो सिधा माथि गयो भने यता जानुपर्छ। अनि त्यहाँ माथि चाहिँ बाटो रहेको छ। यो बाटो हुँदै हुँदै गइयो भने ठ्याक्कै यहाँनिर चाहिँ एउटा सिमाना स्तम्भ रहेको छ, जिल्ला सिमाना स्तम्भ। ल है साथीभाइ, यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले जहाँ जहाँबाट हेरे पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई हामी फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ, जुन प्याकेज नम्बर 11, 8A, 8B रहेको छ। यो तिनवटा क्षेत्रको हामी अपडेट दिइरहेको छौँ। जुन प्याकेज नम्बर 11 रहेको छ, त्यो 11 चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ, तर त्यहाँनिर चाहिँ कामहरू चलेका छैनन्। त्यही पनि हामी त्यहाँ त्यो क्षेत्रमा हेर्न गएका थियौँ, के छ, कस्तो छ, के कतिको चलिरहेको छ भनेर। त्यहाँनिर चाहिँ खासै कामहरू चलेका छैनन्। अब त्यहाँनिर चाहिँ कुन तरिकाले त्यहाँनिर बनाउने, कसरी बनाउने भनेर पक्कै पनि त्यहाँनिर खोजीनीति त पक्कै पनि गरिँदै होला। यो गाडी देख्न सक्नुहुन्छ, यो गाडी चाहिँ अन ड्युटी गाडी रहेको छ। यो गाडीमा चाहिँ इन्जिनियर साहबलाई बसाएर ठाउँ ठाउँमा चाहिँ भिजिट गर्ने गरिन्छ। अनि यो चाहिँ महावीर क्षेत्र रहेको छ। महावीर क्षेत्रको यतापट्टि जानुभयो भने ठ्याक्कै तपाईँको फास्ट ट्र्याकको सिसौटार र देवीचौर सुरुङ मार्ग जोइनिङ हुने ठाउँ रहेको छ। अनि यहाँ माथिबाट चाहिँ सानो खोला आउँछ, सफा क्लिन खोला आउँछ। अनि बच्चाहरू यहाँनिर नुहाइरहेका छन्। हामी यहाँबाट पार गरेर जानेछौँ। त्यसपछि फास्ट ट्र्याकको सर्भिस लेन यहाँबाट पनि जान्छ, तर हामी यो माथिबाट चढेर जानेछौँ, जहाँनिर सिसौतार क्षेत्र रहेको छ, जुन ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 1 सिसौतार क्षेत्र रहेको छ भने यहाँ माथि चाहिँ माथिपट्टि चाहिँ ठुलो भुसेल भन्ने क्षेत्र रहेको छ। यहाँ देख्न सकिन्छ, हामी यतापट्टिबाट जानेछौँ। यतापट्टि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले मेरो स्कुटरको इन्जिन गएको छ। त्यो इन्जिन गएको भएको कारणले गर्दा मेरो स्कुटरको चाहिँ साउन्ड लास्टै ठुलो आइरहेको छ। तर केही छैन, हजुरहरूको माया यति धेरै पाइरहेको छु, त्यही भएको कारणले गर्दा खासै चिन्ता म लिँदिनँ। यो चाहिँ यहाँ माथि चाहिँ एउटा सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ, जुन जुम्ल्या सुरुङ रहेको छ, जसको लम्बाइ 390 मिटर भनिएको छ। फास्ट ट्र्याकको सबैभन्दा छोटो सुरुङ मार्ग। अब हामी यहाँबाट सिधै तलपट्टि जानेछौँ। यहाँनिर चाहिँ भित्र, धेरै भित्र चाहिँ भन्दिनँ म, जे होस् यहाँ पनि तीव्र गतिमा खन्ने कामहरू अगाडि बढाइएका छन्। यहाँनिर यहाँ माथि सुरुङ रहेको छ। यहाँ पनि एउटा मात्र अहिले सुरुङ खन्ने कामहरू भइरहेको छ भने अर्को सुरुङको लागि भनेर त्यहाँनिर पोर्टल बनाउने कामहरू पनि अगाडि बढाइएको छ भने यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ अहिले पुल निर्माण गर्नको लागि यसरी कामहरू गरिँदैछ। यहाँनिर चाहिँ पुरै पाइलिङ गाड्ने कामहरू चलिरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पाइलिङ गाडिँदैछ। यो क्षेत्रमा चाहिँ यसरी काम गरिँदैछ, पाइलिङहरू गाडिँदैछन्। हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँबाट चाहिँ एउटा बाटो रहेको छ, यहाँबाट सिधै गयो भने उता सिस्नेरी क्षेत्रमा पनि हामी पुग्न सक्छौँ, जुन बागमती नदीलाई क्रस गरेर जानुपर्ने हुन्छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले पुल बनाउनको लागि धमाधम कामहरू गरिँदैछ। एकदम परबाट जानुपर्ने हुन्छ। यहाँनिर कामहरू चलिरहेका रहेछन्, के अरे ए सोध्नु पर्यो। यहाँनिर चाहिँ यसरी कामहरू चलिरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। मैले सिसौतार क्षेत्रमा आएर तपाईँहरूलाई यहाँ अवलोकन गराइरहेका छौँ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। धन्यवाद। यहाँनिर चाहिँ पुलको लागि भनेर पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। अब मेन कुरो के छ भन्दाखेरि यहाँबाट जानुपर्ने बाटो त रहेछ, यहाँ रहेछ, जाँदो रहेछ। यहाँ चाहिँ पुलको लागि धेरै लामो पुल निर्माण हुँदैछ यो क्षेत्रमा। यहाँनिर पाइलिङ गाडिएका छन्, यहाँनिर पाइलिङ गाडिएका छन्, अनि उता माथि पनि पाइलिङहरू गाडिएका छन्, अनि सँगसँगै उता तलपट्टि पनि पाइलिङहरू गाड्ने कामहरू चलिरहेका छन्। जे होस् काम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढाइएको छ है। हामी तपाईँहरूलाई अहिले ठ्याक्कै कुन क्षेत्रमा आएर देखाइरहेको छौँ भने फास्ट ट्र्याकको प्याकेज नम्बर 8B को सिमानातिर आएर देखाइरहेका छौँ, जुन क्षेत्र जहाँनिर फास्ट ट्र्याकको सबैभन्दा छोटो सुरुङ मार्ग निर्माण भइरहेको छ। हामी त्यो क्षेत्रमा आएर देखाइरहेको छौँ। हामी यो क्षेत्रबाट तपाईँलाई यहाँ माथिबाट तपाईँलाई त्यो क्षेत्रमा देखाउनेछौँ के हुँदैछ कसो हुँदैछ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अझै हामी जुमिङ मार्फत पनि हामी त्यो जुन सुरुङ रहेको छ त्यो सुरुङ मार्गको अपडेट दिनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हामी माथि चढ्दैछौँ। माथि चढेर तपाईँहरूलाई त्यहाँको सुरुङको अवस्था पनि देखाउनेछौँ। तलपट्टि जुन धेरै लामो पुल निर्माण गरिँदैछ त्यो पुलको अवस्थाबारे पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा पुल गाड्नको लागि भनेर त्यहाँनिर चाहिँ पाइलिङहरू हाल्ने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ दुईवटा ड्रिल मेसिन रहेको छ भने एउटा क्रेन राखिएको छ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू गरिँदैछ।
यो एरियामा अगाडिपट्टि सुरुङ रहेको छ भने त्यसको ठ्याक्कै अगाडिपट्टि यहाँनिर यसरी निकै नै लामो पुल निर्माणको लागि भनेर पाइलिङहरू हाल्ने कामहरू भइरहेका छन्। लगभग यो 400 मिटर जति, 400 मिटर जति भन्दा पनि 400 मिटर भन्दा पनि लामो पुल यहाँनिर निर्माण हुनेछ भनेर हामीले सूचना पाएको छौँ। त्यसको लागि भनेर अहिले धमाधम त्यहाँनिर पाइलिङहरू खन्ने कामहरू चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ। अहिले हामी ठ्याक्कै सिसौतारमा आएर तपाईँलाई देखाइरहेको छौँ भने पहिलाको तुलनामा चाहिँ अहिले यो क्षेत्रमा धेरै कामहरू भइसकेका छन्। जहाँ जहाँ पाइलिङहरू हाल्नुपर्ने थियो त्यहाँ त्यहाँ पाइलिङहरू हालिसकेको अवस्था रहेको छ भने जहाँ जहाँ पाइलिङहरू अझै बाँकी रहेका छन् त्यो क्षेत्रमा पाइलिङहरू हाल्ने कामको लागि त्यहाँ ड्रिल गर्ने कामहरू अगाडि बढाइएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सिसौतार सुरुङ मार्ग रहेको छ। अहिले हालको लागि चाहिँ एउटा मात्रै सुरुङ त्यहाँनिर खन्ने कामहरू भइरहेको छ भने अर्को सुरुङ पनि खन्नको लागि यतापट्टिको एरिया छुट्याइएको छ। त्यहाँनिर पनि सुरुङ अर्को पनि आउनेछ, अर्थात् यो क्षेत्रमा पनि जुम्ल्याहा सुरुङ बन्नेछन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 1 सिसौतार भन्ने क्षेत्रमा आएर तपाईँलाई फास्ट ट्र्याकको अवस्थाहरू देखाइरहेको छौँ। फास्ट ट्र्याकमा के भइरहेको छ, कसो भइरहेको छ भनेर हामी तपाईँहरूलाई अपडेटहरू दिइरहेको छौँ भने अहिले हालको लागि यो क्षेत्रमा चाहिँ ठेकेदार कम्पनीले चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाउनु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ इन्डियन कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ। अर्थात् इन्डियन कन्स्ट्रक्सन कम्पनीले ठेक्कापट्टा लिए तापनि नेपाली कन्स्ट्रक्सन कम्पनीलाई पनि ठेक्कापट्टा दिइएको छ। अर्थात् जुन केएमसी हैदराबाद भन्ने ठेकेदार कम्पनी थियो, त्यो ठेकेदार कम्पनीले चाहिँ यो ठेक्कापट्टा हात पारेको थियो भने यो हैदराबाद ठेकेदार कम्पनीले चाहिँ नेपाली कन्स्ट्रक्सन कम्पनी जुन मोटीदाना नाम रहेको छ त्यो ठेकेदार कम्पनीलाई ठेक्कापट्टा दिएको छ। अहिले यो दुईटै कम्पनी मिलेर यहाँनिर चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। जुन क्षेत्रफल 5 किलोमिटरको रहेको छ भने यो 5 किलोमिटर सडक खण्डमा चाहिँ 5वटा पुल निर्माण हुँदैछन् अनि सँगसँगै दुईटा जुम्ल्याहा सुरुङ मार्ग निर्माण हुँदैछन्। अहिले हालको लागि चाहिँ सिसौतार सुरुङ मार्ग सबैभन्दा छोटो सुरुङ मार्ग यहाँनिर एउटा खनिँदैछ भने अर्को त्यहाँनिर चाहिँ पोर्टल बनाउने कामहरू गरिँदैछ। अनि सँगसँगै उता देवीचौर सुरुङ मार्गमा पनि त्यहाँनिर जुम्ल्याहा सुरुङ रहेको छ। जुम्ल्याहा सुरुङमा एउटा मात्र त्यहाँनिर सुरुङ 50 देखि 70 मिटरसम्म खनिसकेको अवस्था रहेको छ। त्यो क्षेत्रमा पनि, यो क्षेत्रमा पनि तीव्र गतिमा त्यहाँनिर खनजोड गर्ने कार्यहरू अगाडि बढाइएका छन्। त्यही अनुरूप हामी यहाँनिर हेर्न सक्छौँ, त्यहाँनिर पुरै ढुङ्गाहरू थुपारिएका छन्, त्यहाँभित्रबाट निकालिएका ढुङ्गाहरू जुन त्यहाँनिर सुरुङ खनिएको छ। आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्। के तपाईँहरू ढुलामे सहरबाट वाक्क भएर सफा र स्वच्छ वातावरणमा जग्गाको खोजी गरिराख्नु भएको छ? जग्गाको खोजी गरिराख्नु भएको छ भने सस्तो र आकर्षक जग्गा बिक्रीमा आइसकेको छ। फास्ट ट्र्याक नजिकै डुकुछाप बस पार्कमाथि डिस होम ब्याकअप स्टेसन नजिकै 10 फुटे बाटोसँगै टाँसिएको सस्तो र आकर्षक 8 आना जग्गा बिक्रीमा आइसकेको छ। अब यो जग्गा कहाँनिर छ भनेर लोकेसन सोध्नुहुन्छ भने आउनुहोस्, हामी तपाईँहरूलाई लिएर जानेछौँ त्यो ठाउँमा। पहिलो सुरुमा हामी ललितपुरको एकान्त कुनामा पुग्नेछौँ। एकान्त कुनाबाट भैँसीपाटी हुँदै हामी कार्यविनायक हाउसिङनिर पुग्नेछौँ। त्यसपछि त्यहाँबाट फेरि भित्र बुङमती बस पार्क पुग्नेछौँ। बुङमती बस पार्क हुँदै फार्सिडोल पुग्नेछौँ, जहाँनिर फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको छ। त्यस लगतै हामी गोदावरी नगरपालिका वडा नम्बर 8 कार्यालय पुग्नेछौँ। 8 कार्यालयबाट सिधा तलपट्टि बस पार्क एरियामा आइसकेका छौँ। यो चाहिँ बस पार्क एरिया रहेको छ भने हामी यो खोलै खोला माथि जानेछौँ। त्यसपछि यो पुलबाट फेरि यसरी घुमेर हामी यहाँ जानेछौँ। अनि त्यसपछि यही नै रहेको छ जग्गा, जुन 10 फुटे बाटोलाई छोएको छ यो जग्गाले। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ डिस होमको ब्याकअप स्टेसन रहेको छ भने त्यसको ठ्याक्कै तलपट्टि यो जग्गा रहेको छ। यसको लोकेसन चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका 8 डुकुछाप बस पार्क माथि ठ्याक्कै यो डिस होम ब्याकअप स्टेसनको तलपट्टि रहेको छ। यो चाहिँ यदि तपाईँहरू जग्गा किन्न चाहनुहुन्छ भने तल स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सिरियस बायर र जग्गा किन्नलाई इच्छुक व्यक्तिले मात्रै कल गर्नुहोला अनि तपाईँहरूले वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यही स्क्रिनमा दिएको नम्बरमा।